यो अन्डर 19 टिममा चाहिँ छनौट भएको छ, एउटा राम्रो प्रदर्शन गर्नुभएको छ। युवाहरूले नेसनल टिममा चाहिँ उनीहरूले राम्रोसँग खेलेर चाहिँ यो देशको अहिले प्रतिनिधित्व गरेर उहाँहरू छनौट हुनुभएको छ।
ब्राइटनेस कमाएर
त्यसको चाहिँ एउटा नयाँ टिम चाहिँ अब हाम्रो विश्वकपमा लगेर चाहिँ उनीहरूले जिताउन सक्छन् भन्ने एउटा हौसला प्रदान गर्नका लागि चाहिँ हामीले अत्तरियामा चाहिँ युवा र हाम्रा केही आदरणीय दाईहरू उपस्थित भएर हामीले प्रज्वलन कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। यो त्रिनयन नेपालले को आयोजनामा सञ्चालन भएको छ। यसमा चाहिँ केही कुराहरू राखिदिनु हुन हाम्रो त्रिनयन नेपालको उपसचिव मनोज दाहालज्यूलाई म
धन्यवाद बसन्तजी। त्रिनयन नेपाल एउटा सामाजिक संस्था हो। यसले चाहिँ समाजमा विभिन्न गतिविधिहरू गर्दै युवाहरूलाई प्रेरित गरिरहेको छ र अहिले हाम्रो एउटा खुसीको क्षण भनौँ, अन्डर 19 वर्ल्ड कपमा नेपाली टिम छनौट भएको छ। यो भनेको एउटा नेपालको लागि गर्वको कुरा हो। युवाहरूले वास्तवमै गर्न सक्छन्, एउटा अवसर र एउटा वातावरणको मात्रै जरुरी छ भन्ने एउटा उदाहरण यो गेमले हामीलाई दिएको छ। आगामी दिनहरूमा पनि हामी यस्तै खालका गतिविधिहरू, कार्यक्रमहरू ल्याउने नै छौँ, जसमा तपाईँहरूको साथ सहयोग पनि हुन्छ भन्ने हामीले आशा राखेका छौँ। Thank you.
धन्यवाद। त्यसै गरी हाम्रो यस कार्यक्रममा उपस्थित आदरणीय सर पुष्कर शर्मा जोशीज्यूलाई पनि थोरै आफ्नो यस कार्यक्रममा
धन्यवाद बसन्त भाइ। र आजको यो युथ 19 विश्वकपमा नेपालको छनौट यात्रा मैले नजिकबाट पनि निहालिरहेको छु। विगतमा यही टिम हिजो जुन बिहिबारको दिन भएको म्याच युएका विरुद्ध नेपाल लगातार दुई तीन पटक हारिसकेको अवस्था थियो। 2014मा, 18मा, त्यसै गरी 22मा समेत नेपाल युएकै कारण पछि परेको अवस्था थियो। जो हिजो उत्कृष्ट म्याच खेलेर नेपालले छनौट यात्रा कायम गरेको छ। विगत हामीले हेर्ने हो भने चाहिँ नेपालमा क्रिकेटको इतिहास 60 वर्षभन्दा माथि भइसकेको छ। 60 वर्षमा हाम्रा राष्ट्रका खेलाडीहरूलाई राज्यको तर्फबाट सानो पनि प्रेरणा मिल्ने कुनै पनि ठोस कदम नभएका बावजुद पनि खेलाडीहरूले आफैमा मेहनत गरेर यतिसम्मको उपलब्धि प्राप्त गरेका छन्, बेला बखतमा आफूलाई साबित गरिरहेका छन्। यसलाई राज्य निकायले पनि ध्यान दिनुपर्छ र त्रिनयनले जो यस्ता किसिमका सामाजिक गतिविधिमा पटक पटक चाहे नगर सरसफाइ होस्, चाहे विभिन्न युथलाई चाहिँ उद्यमशीलतामा लैजाने या युथ इन इन्टरप्रेनरसिप या लिडरसिपका प्रोग्रामहरू चलाइरहेको छ। म त्रिनयनका सल्लाहकार भाइहरू, त्रिनयनका सदस्यहरू, त्रिनयनका अध्यक्षहरू, वर्तमान र निवर्तमान जति पनि कार्य समितिमा हुनुभएको थियो र अहिले हुनुहुन्छ, उहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। यो आफैमा एउटा गर्वको विषय हो। सम्पूर्ण नेपालले के भन्छ चाहिँ गर्व गर्न लायक क्षण आएको छ। यो खेलकुदतर्फ एउटा उत्कृष्ट हामीले मापदण्ड पुरा गरेको छौँ।
फोटो आउँदैन मुख देखिन।
युथ 19मा आफैमा पनि समावेश हुनु, विगतमा पनि हामी एक दुई पटक समावेश भइसकेका थियौँ, तर पछिल्लो 8-10 वर्षको इतिहास हेर्ने हो भने चाहिँ हाम्रो खेल फितलो अवस्था रहेको थियो र यो चाहिँ त्यसलाई चिर्दै हिजो खेलाडीहरूले राम्रो उच्च स्तरीय सफलता प्राप्त गरेका छन्। उहाँहरू सबैलाई बधाई दिँदै यहाँहरूलाई पनि बधाई दिँदै म आफ्ना कुराहरू यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद। त्यसै गरी यस युवामा चाहिँ जुन खेलकुदको विकासका लागि चाहिँ हाम्रो देशको चाहिँ कतिको लगाव छ र हाम्रो यहाँको युथहरूले पनि यसमा चाहिँ सहयोग, हाम्रो कारणले नै हामी यही एजको हाम्रो अन्डर 19 टिम भनेको चाहिँ एउटा सानो उमेरदेखि चाहिँ खेललाई चाहिँ कसरी विकास गर्ने र युवाहरूले कसरी त्यसमा चाहिँ सहभागिता जनाएर चाहिँ आफ्नो देशलाई चिनाउन सक्छन्, त्यसका लागि पनि हामीले जान्नु, त्यसको बारेमा सोच्नु पनि आवश्यक छ। र त्यसै गरी थोरै कुरा हाम्रो युवाहरूलाई चाहिँ उत्साहका लागि, सुझावका लागि आदरणीय दाइ हाम्रो त्रिनयनका सल्लाहकार हरि भट्टराईज्यूलाई पनि हार्दिक
धन्यवाद बसन्त भाइ। वर्ल्ड कपमा जुन नेपालको शिर उच्च हुने गरेर अन्डर 19का युवाहरूले नेपालको शिर उच्च गरेको छ, नेपालको झन्डा विश्वमा फर्फराउन जुन मद्दत गरेको छ, सम्पूर्णमा यसका लागि सम्पूर्ण हामी नेपालीहरूलाई हार्दिक बधाई दिन चाहन्छौँ।
यो चप्पल कस्तो
र यस्तै गरी अबका आउने युवाहरूले आर्थिक हिसाबले नभए भने पनि खेलकुदकै हिसाबले भए भने पनि देशको शिर उच्च राख्नेमा हामी विश्वस्त छौँ र त्यसका लागि अन्डर 19 खेलिरहेका खेलाडीहरूसहित अब आउने खेलप्रेमी भाइ बहिनीहरूलाई पनि यस्तो उत्साहका लागि हार्दिक अनुरोध गर्दै हामी सम्पूर्णलाई सहित खेलाडीहरूलाई हार्दिक धन्यवाद साथै बधाई दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। चाहिँ नेपाललाई चाहिँ सम्भव क्रिकेटमा गेममा चाहिँ जुनसुकै समयमा पनि सम्भव हुन्छ र जित हार चाहिँ त्यो एउटा स्ट्रगलका कारणले चाहिँ सकिन्छ भन्ने एउटा नेपालको चाहिँ उत्कृष्ट प्रदर्शन जुन चाहिँ लास्टमा चाहिँ तिन विकेट बाँकी थियो र 3 विकेट बाँकी छँदै 7 रन मात्रै हान्नुपर्ने थियो, तर 2 ओभर बाँकी थियो। त्यसमा पनि लगातार दिवस कडेलको 3 विकेटको कारणले गर्दा नेपाल चाहिँ विजयी भएर, यानि कि विजयी मात्रै नभएर विश्वमा चाहिँ वर्ल्ड कप खेल्ने एउटा मौका पाएको छ। त्यो हाम्रो लागि अत्यन्तै खुसीको कुरा हो। त्यसलाई चाहिँ हामी यहाँ रमाइरहेका छौँ र अबका दिनहरूमा पनि यस्ता कार्यक्रम हामी आयोजना गर्नेछौँ भन्दै यो कार्यक्रमलाई समापन गर्दैछौँ। त्रिनयन नेपालका अध्यक्ष जय धामीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक बसन्त भट्टराईजी। सम्पूर्णमा नमस्कार। मेरो नाम जय धामी। त्रिनयन नेपालले चाहिँ विगत 3 वर्षदेखि हामीले युवाहरूको क्षेत्रमा लिएर अत्तरिया क्षेत्र लगायतका विभिन्न ठाउँहरूमा चाहिँ हामीले विभिन्न खालका युवाहरूलाई अघि बढ्नुपर्छ, युवाहरूले चाहिँ केही न केही भए पनि सिक्नुपर्छ, आत्मनिर्भर हुनुपर्छ, सक्षम हुनुपर्छ, नेतृत्ववान हुनुपर्छ, आफ्नो व्यक्ति विकास गर्नुपर्छ र हामीले समग्र रूपमा चाहिँ हाम्रो देशको एउटा हिस्सा बन्नुपर्छ र युवाहरू चाहिँ आजको कर्णधार हो, भोलिको होइन, भोलि कहिले पनि आउँदैन नि त। त्यो हिसाबले चाहिँ हामीले चाहिँ युवाहरू चाहिँ आजको कर्णधार हो र आजै हामीले गर्नुपर्छ भनेर हामीले विभिन्न खालका प्रोग्रामहरू पनि गऱ्यौँ, विभिन्न खालका उद्यमशीलताका प्रयासहरू पनि धेरै हामी गरिरहेका छौँ र गर्ने नै छौँ। र आज चाहिँ हामीले विशेष गरेर चाहिँ आइसिसी अन्डर 19 होइन वर्ल्ड कप जुन चाहिँ हाम्रो चलिरहेको थियो अस्ति भर्खरसम्म र जुन त्यो प्रोग्राममा चाहिँ नेपाल चाहिँ एसियाबाट नै एउटा चाहिँ उत्कृष्ट खेलको प्रदर्शन गरेर वर्ल्ड कप 2024 जुन श्रीलङ्कामा भइरहेको छ त्यसमा चाहिँ पार्टिसिपेट हुने एउटा सौभाग्य प्राप्त गरेको छ र त्यसमा हामी सबै खेलाडीहरूप्रति श्रद्धाभावसहित हामी नेपालीहरू सम्पूर्णलाई बधाई पनि छ। र आजको कार्यक्रममा चाहिँ खासै हामी अब त्रिनयन नेपाल एउटा परिवार हो र हामी एउटा म मात्र अध्यक्ष मात्र सक्रिय नभएर हामी विभिन्न खालका विभिन्न पदमा के अरे दायित्वमा रहेका सम्पूर्ण सदस्यहरूको एउटा भूमिका हुन्छ संस्थालाई चाहिँ एउटा गतिशील बनाउनको लागि। र त्यसमा चाहिँ हाम्रो पूर्व आदरणीय कोषाध्यक्षज्यू र हाम्रो नेहाद राज जोशी दाईको चाहिँ आज हाम्रो पहलमा चाहिँ हामीले यो कार्यक्रम गरेका थियौँ। उहाँलाई पनि धेरै धेरै हामीले बधाई दिन चाहन्छौँ र उहाँ किनभने हामीले सबै कुराहरू एउटै मान्छेलाई दिमागमा नरहन सक्छ र संस्थामा चाहिँ भइसकेपछि सबैको चाहिँ एउटा टिम भइसकेपछि टिमअपले गर्दाखेरि चाहिँ आज यो कार्यक्रम एकदम भव्य रूपमा भएको र यो कार्यक्रम हाम्रो स्वार्थको लागि थिएन, कुनै पनि पार्टीगत उसमा चाहिँ स्वार्थगत नभएको कारणले गर्दाखेरि आज हामीले जम्मा 4-5 जनालाई मात्र भन्यौँ र सबै भेटेको साथीहरूलाई, भाइ बहिनीहरू, दाईहरूलाई सबैलाई चाहिँ हामीले यो प्रोग्राम हो, यस्तो यस्तो हो र हाम्रो चाहिँ नेपालको आज एउटा खुसीको दिन भएको हुनाले चाहिँ हामीले चाहिँ आज एउटा यो सेलिब्रेसन गरिरहेछौँ भनेर भन्दाखेरि सबै साथीभाइ बहिनीहरू हाम्रो अत्तरियाका बासिन्दाहरू सबैहरूले चाहिँ सहयोग गर्नुभयो र हामीले आगामी दिनमा पनि त्रिनयन नेपाल र हामीसँगै सम्पूर्ण साथीभाइहरूसँग मिलेर हामीले विभिन्न खालका प्रोग्रामहरू गरिरहेको छौँ र गरिरहनेछौँ। र युवाहरू देशको कर्णधार हो, आजको कर्णधार हो र हामी सक्षम बन्नुपर्छ, दक्ष बन्नुपर्छ भन्दै आजको यस कार्यक्रममा सबैले चाहिँ एउटा राम्रो सहभागिता जनाइदिनु भएकोमा सम्पूर्णलाई हार्दिक धन्यवाद सहित आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार।